मान्य श्री विनोद कुमार चौधरी, समय 3 मिनेट। यसपछि मान्य श्री गोमा देवकोटा।
सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रममा थुप्रै मिड टर्मदेखि लङ टर्म परियोजनाहरू, तीमध्ये कतिपय विगतका नीति तथा कार्यक्रममा समेत उल्लेख गरिएका तर विभिन्न कारणले अगाडि नबढेका योजनाहरू बारे पनि उल्लेख छ। म यहाँ ती परियोजनाका बारेमा होइन, आजको प्राथमिकताका बारेमा कुरा गर्न उभिएको छु। आजको प्राथमिकता भनेको अहिले बाँच्नु हो, अहिले बचाउनु हो। रोजगारी गुम्दैछन्, उद्योग धन्दा बन्द छन्, सडकमा उभिएका दिनौँ हातमुख जोड्नुपर्ने बाध्यता भएका कामदार कामविहीन छन्, नाङ्लो पसले हुन्, रिक्सा चालक हुन्, हरेक समाजको वर्ग त्रसित छ। एकातर्फ कोभिडको रोगको कारणबाट भने अर्कोतिर कोभिडभन्दा पहिले भोकले मर्ने हो कि भन्ने त्यसको त्रासबाट। सरकारका घोषणाका बावजुद प्राथमिकताका क्षेत्रका उद्योग प्रोजेक्ट साइटहरू बन्द छन्। स्थानीय प्रशासनभन्दा पनि स्थानीय तहको जनताको हातमा, त्यसमध्ये पनि ती त्रसित चाहिँ एक प्रकारको जमातको हातमा अहिलेको प्रशासन तन्त्र गएको स्थिति छ। ती उद्योगहरू चल्न सकेका छैनन्। यदि खुलेका उद्योगै चल्ने स्थिति रहेन भने सभामुख महोदय, भोलिका दिनमा नयाँ उद्योग खुल्नेछन् र लाखौँको तादादमा विदेशबाट, भारतबाट र नेपालकै जब मार्केटमा थपिने युवालाई हामी रोजगारी दिन्छौँ भनेर उद्घोष गर्नु त्यो दिवास्वप्न मात्र हो। अर्को ठुलो चुनौती अब अहिले जुन बाहिरबाट फर्केर आउने यो त्यसको ठुलो तादादमा त्यो प्रोसेस सुरु भइसकेको छ। युवालाई, बेरोजगारलाई जब मार्केटमा इन्भल्भ गर्नका लागि कृषि क्षेत्रलाई प्राथमिकताका साथ अगाडि उभ्याइएको छ। म पनि त्यसको पक्षधर हुँ। साँच्चीकै कृषि क्षेत्रलाई यदि सम्भाव्य बनाउन सकियो भने भारत र चीनबाट आयात हुने तरकारी र फलफुलसँग प्रतिस्पर्धा गर्न योग्य बनाउन सकियो भने एउटा सामुदायिक वनको एउटा सफल प्रयोग जसको उदाहरण विश्वले नेपाललाई देखाएर दिन्छ, त्यो टाइपको वातावरण बनाउन सकियो भने यसले एउटा काँचुली फेर्न सक्छ। तर यथार्थ के हो भने नेपालको कृषि उत्पादन भारत र चाइनाको प्रतिस्पर्धामा 30% भन्दा पनि बडो महँगो पर्दछ। हाम्रो कृषि, हाम्रो चाहिँ नि खेतको साइज, हाम्रो कस्ट अफ प्रडक्सन, सरकारले ती नगण्य चाहिँ इरिगेसनका पम्पमा फर्टिलाइजर्समा दिने सब्सिडीले यो ठुलो चाहिँ नि कस्टको खाडललाई पुर्न सक्दैन। 30% भन्दा बढ्ता कस्टको डिफरेन्स जापान र अमेरिका जस्ता मुलुकले समेत आफ्ना कृषकहरूलाई र कृषि क्षेत्रलाई खुला हृदयले त्यसलाई प्रतिस्पर्धामा उतार्नका लागि अर्काको बजार बन्द गर्नुदेखि लिएर आफ्नो क्षेत्रमा ठुलो आवश्यक स्तरको सब्सिडी दिने कुरा दिने गर्दछन्। हामी त्यसबाट लाज मान्छौँ, त्यसबाट पछि हट्ने प्रयास गर्छौँ। म आग्रह गर्न चाहन्छु, म माग गर्न चाहन्छु कि योपालि कृषिको क्षेत्रलाई यो सम्पूर्ण युवालाई चाहिँ नि काममा लगाउनका लागि पुँजी र प्रविधिका साथसाथ भारत र चाइनासँग निर्बाध रूपमा आयात हुने वस्तुका साथ प्रतिस्पर्धा गर्न योग्य बनाउनका लागि वाञ्छित रूपमा उत्पादनसँग जोडेर ठुलो तादादको सब्सिडीको व्यवस्था गरियोस् ताकि यो क्षेत्रमा एउटा नयाँ क्रान्ति आउन सकोस्। सामुदायिक वनको अवधारणाले सिर्जना गरेको परिस्थिति फेरि पनि दोहोरिन सकोस्। सरकारलाई समस्या छ, मैले बुझेको छु सभामुख महोदय। सरकारलाई एकातर्फ कोभिड प्रतापित समस्यालाई फेस गर्नका लागि स्वास्थ्यकर्मीदेखि तिनलाई तिनको बन्दोबस्त र तत्काल राहतको व्यवस्था दिनुपर्ने आवश्यकता छ भने अर्कोतर्फ राजस्व घटेको स्थिति छ। तर त्यत्तिकै महत्त्वपूर्ण कुरा अर्को पनि के हो भने कतिपय यस्ता किसिमका खर्चहरू जसलाई रोक्न सकिन्छ त्यसलाई